अब एउटै यदि धेरै रिप्रेजेन्टेटिभ भयो भने झन् सिचुएसन आउट अफ कन्ट्रोल हुन सक्यो, झन् द्वन्द्व हुन सक्यो, झन् काम गर्न गाह्रो हुने भयो। त्यही भएर मेन चाहिँ के हुनु पर्यो भन्दाखेरि हाम्रो सुशीला कार्कीजीलाई all we have to do is force her and to told her to take a lead, otherwise गाह्रो हुनेवाला छ।
एकचोटि मैले पठाएको डकुमेन्टेसन एकचोटि हेरेर भनिदिनु न क्लाइन्टलाई।
Hey guys, so मैले पनि सँगसँगै यहाँ जे जे पनि हजुरहरू सबै बोलिराख्नु भएको छ, मैले पनि त्यो टाइमली म्यानरमा के भयो, टपिक के छ, डिस्कसन के छ, every each part after 1 PM मैले सबै कुराहरू चाहिँ नि नोट गरिरहेको छु।
time टाइम त
सो यहाँ अहिले रिप्रेजेन्टेटिभको कुरा, एजेन्डासको कुरा भइरहेको छ र सागर ढकालज्यू आएर के के बोल्नुभयो, त्यो सबै कुराहरू मैले लेखेर राखेको छु। If anyone needs it, please let me know. र त्यही नै हो मेरो कुरा।
अरू कुरा त्यस्तै हो, लास्टमा हामी जोकर नभनौँ के, लास्टमा जोकर भइहाल्ला। ब्याकग्राउन्डमा हामीले अरू रिप्रेजेन्टेटिभ राख्न सकियो, तर मेन रिप्रेजेन्टेटिभ चाहिँ सुशीला कार्कीलाई नै गराउनु पर्छ क्या। यति भएन भने चाहिँ धेरै गाह्रो हुन्छ। उहाँले धेरै कुरा बुझ्नुभएको, सिक्युरिटी कन्सर्नदेखि लिएर होइन, अब भनिराख्नु भएको को कोलाई रिप्रेजेन्टेटिभहरूलाई रको के अरे अप्रोच आइरह भन्छ होइन। त्यो मान्छे एउटा भावनामा नबगोस् कि लोभमा बग्न नसक्ने खाले मान्छे हुन पर्यो, त्यही नै हो मेन चाहिँ। यदि भएन भने चाहिँ हाम्रो यो जुन यति धेरै मेहनत गरेको छ त्यो सबै खेर हुनेवाला छ। हामीलाई लाग्छ कि यति एजेन्डाहरू राख्दैमै सबै कुरा हुन्छ जस्तो लाग्छ कि हामीले धेरै सिम्पली सामान्य रूपमा यो कुरालाई लिइरहेको छौँ कि जुन चाहिँ एकदम पछि गएर हिट बहुत नराम्रोसँग हामीलाई धोका दिनेवाला छ यो कुराहरूले।
Hello everyone. म पनि अघि धेरै नै लामो समयदेखि यो कुराहरू सुनि नै रहेको छु। हामी चाहिँ एउटै अन्यलमा छौँ क्या, हामी कसरी अगाडि बढ्ने कुरामा, कसैले एजेन्डामा कुरा गरौँ भनिरहनु भएको छ, कसैले करेन्ट सिनारियोमा कुरा गरौँ भनिरहनु भएको छ, कसैले चाहिँ अब कसलाई लिड लिएर जाने त भनेर कुरा गरिरहनु भएको छ। हामी अन्यलमा छौँ क्या। अझै हामी यति टिमले एउटा डिसाइड गरौँ, एकजनालाई एप्रोच गरौँ, जो व्यक्ति चाहिँ गएर हाम्रो सेनानी प्रमुखसँग पनि बोल्न त्यही लेभलमा सक्नुहोस्, भोलिको दिनमा केस आइपर्दाखेरि हाम्रो स्ट्यान्ड लिएर उहाँले नै बोल्नु परोस् क्या। प्लस अन्तरिम जुन सरकार हाम्रो बन्दैछ उहाँको लिडिङ पावर पनि त्यसमा होस् होइन, चाहे भोलिको दिनमा हामी ब्याक सर्नु नपरोस् न, हामी कठपुतली किन बनिरहने क्या अरूको। जेनजीको आवाज हो, जेनजीले आवाज उठाइसके पछाडि एउटा स्वतःस्फूर्त रूपमा आवाज उठिसके पछाडि हामीले फ्युचरलाई यसरी सोच्नु पर्यो कि हामी ब्याक हट्नै नपरोस् नि त होइन। फर्दर कन्टेक्समा हामी अझै पनि त्यही कुराहरूमा रुमल्लिरहेछौँ क्या, कसलाई लाने के गर्ने डिसाइड गरौँ न।
होइन कि प्रोटेस्ट पनि अब हामी चाहिँ पनि ब्लाइन्डली नै जानुपर्छ, एउटा मान्छेलाई ट्रस्ट गर्ने जाने। We
म एकछिन बोलौँ।
Yeah, exactly, we don't have time नि त।
don't have any.
हामीसँग टाइम ओके, हामीसँग 6 महिना ओके, हामीसँग 84को टाइम भएको थियो भने हामी बेस्ट अफ the best, नेपालको बेस्ट अफ the best बाहिर जो जो हुनुहुन्छ 80 लाख युथ बाहिर हुनुहुन्छ नि त। हामी बाहिर नोबल प्राइज पाएको युथहरू पनि छन् नि त, बिलो 40को अन्डर 40को छैनन् र?
लिएर जाऊँ न। त्यतिखेर त क्यापेबल जो जो छ, हामी 1000 होइन, 1 लाख, 10 लाख, 80 लाख, 100 लाखसम्मको पिपुलहरूबाट पनि बेस्ट अफ the best त लिएर आउन सक्छौँ नि त त्यो सिचुएसनको लागि। Just we need to focus now for the current situation, जसले चाहिँ अहिलेको सिचुएसनलाई ह्यान्डल गरेर लिएर जान सकोस् क्या।
hello, म एकचोटि बोलौँ।
4 घन्टा भयो यार, एउटै कुरा सुनिरहेको छु, एउटै कुरा सुनिरहेको छु, agenda documentation agenda हुनुपर्छ।
Let's calm down, calm down Manish bro, please calm down होइन।
Okay, yes, that's fine. Documentation हामीले बनाउने हो, एजेन्डा हाम्रो छँदैछ होइन, त्यसलाई लानको लागि okay, I am not capable, म क्यापेबल छु भन्दिनँ, तर यहाँ हाम्रो देश युथले गेन गरेको 2-4 वर्षदेखि अब्जर्भ गरिरहेको दुई चारजना त सकुशल मान्छेहरू त छन् नि त। We are not belongs to political party, political पार्टीसँग चाहिँ बिलङ नभएको होस् न त्यो व्यक्ति, उसलाई रिप्रेजेन्ट गरौँ, लिएर जाऊँ अगाडि। किन एउटै कुरामा डिस्कस गरिरहनु भएको छ? Let's reach out Sushila Karki, let's reach out Balen.
एकचोटि गरौँ,
पोल्सले पनि त्यही भन्दैछ होइन, 6000 भोट्स आइसक्यो, पोल्सले पनि झन्डै झन्डै 2200 भोट्स सुशीला कार्कीलाई आइरहेछ।
म एकचोटि बोलौँ।
अब त्यही अनुसारले हामी त्यही अनुसारले जाउँ होला जस्तो लाग्छ। एउटै कुरा रिपिट भएको भई भएको भई भएको भई मात्रै छ।
अब जाम, एउटा यस्तो गरौँ न, म एउटा सजेसन दिउँ।
अहिले सोसियल मिडिया ट्रेन्डै आइरहेछ जेन्जीको, के अरे हाम्रो जेन्जीको मिटिङ 4-5 घन्टादेखि बस्यो, अन्यलमा छ जेन्जी, मिडियाभरि भाइरल भइसक्यो।
ओके,
यो त त्यही पुरानो बुढाहरूले गरेको जस्तै भइहाल्यो, मिटिङ मात्र बस्छ, केही डिसिजन लिन सक्दैन भनेर त्यो त भएन नि त।
Yeah, exactly, we certain decision.
अब त
हामीसँग हामी जेन्जीको पावर त्यही डिसिजन टेकिङमा ल्याक छौँ नि त, त्यही भएर हामी ब्याक सर्या हो नि त। Let's take one decision, final decision.
ल
अहिले विदिन 5 मिनट डिसिजन गऱ्यौँ,
सुशीला कार्कीसँग को कन्ट्याक्टमा हुनुहुन्थ्यो, कन्ट्याक्ट गरौँ होइन, त्यसपछि अगाडि बढौँ होला।
कन्ट्याक्ट गरौँ,
अब
एकजनालाई
एजेन्डा पठाऊँ,
डकुमेन्ट रेडी भइसक्यो सायद साथीहरू।
रिप्रेजेन्ट गऱ्यौँ, जाँदाखेरि सबै जाउँ, त्यहाँबाट चुज गरेर भित्र जाउँ।
कन्ट्याक्ट गरौँ, एजेन्डा पठाइहालौँ छिट्टो। अन्तरिम
कन्ट्याक्ट कोसँग को
या
बनाउनु हो,
कन्ट्याक्टमा थियो अघि नै, सुशीला कार्कीसँग कन्ट्याक्टमा हुनुहुन्थ्यो भने चाहिँ कन्ट्याक्ट गरिहालौँ।
एजेन्डा तपाईँहरूले भन्नुभएको एजेन्डा 1 घन्टादेखि एनाउन्समेन्टमा पोस्ट गर्छु भनिरहनु भएको छ, एनाउन्समेन्टमा पनि एजेन्डा आएको छैन क्या हजुरहरूको।
छिट्टो छिट्टो कन्ट्याक्ट गरौँ, ऊ गरिहालौँ। अनि कैदीहरूलाई जसरी नै कन्ट्रोलमा गर्ने फर्स्ट प्रायोरिटी पनि राखिहालौँ छिट्टो।
रेकमेन्ड एकछिन एकछिन एकछिन, आम सो होइन दादा, यहाँ एजेन्डा रेकमेन्डेसन भन्नेमा जानु। मैले एउटा एजेन्डा पठाइदिएको छु, अर्को चार पाँच एजेन्डा पनि म यहाँ पठाइदिँदैछु, त्यहाँ हेर्नु। अनाउन्समेन्टमा नआए पनि एजेन्डा Recommendation.
ओके बाबा, यस्तो हुन्छ। Okay, we have agenda, 7 बुँदे agenda we have.
यस्तो छ, हाम्रो मेन मेन एजेन्डावाला एजेन्डा कन्फर्म भएको थियो कि पहिले 2 घन्टा अगाडि, त्यो पठाऊँ। अनि त्यसपछि अन्तरिम भइसकेपछि यस्तो हुन्छ क्या गाइज, अन्तरिम भइसकेपछि अब सक्यो। अहिले नै हामीले 10 वर्षको लागि एजेन्डा कोर्ने होइन, हामीले के त्यस्तो गर्ने होइन कि हामीले ट्रान्सपेरेन्सी राखेको छौँ, कोएलिसन नभएको राखेको छौँ, पर्फेक्ट कुराहरू राखेको छौँ, त्यहाँमध्ये अलिकति मात्र भयो भने नि हुन्छ कि।
Yes, exactly. हामीले त तत्कालीन
एकदम रिस्की भइसक्यो क्या गाइज होइन। प्रिजनर्सहरूलाई जसरी सटडाउन गर्न छ, इन्डियन आर्मीलाई आउनबाट रोक्न छ, अरू कुनै पनि देशको आर्मीलाई आउनबाट रोक्न छ, अनि मिलिटरी ऊबाट हुन रोक्न छ।
या
This is the time कि this is the time. अब यस्तो गरौँ, त्यहाँ म एउटा सजेसन दिन्छु कि पोल्समा होइन, जस्तो ल 2500 भोट्स सुशीला कार्कीले पाउनुभयो भने let's go with her, okay?
हामी जति ढिलो गऱ्यौँ नि हामीलाई
2500, let's have a limit, नत्र कहिले रोकिने त नि है।
25 पनि परेन क्या, मेजोरिटी भोट जसलाई आउँछ, हामीले टप 10 क्यान्डिडेट चुज गरेकै नै छौँ, हाम्रो नजरमा टप 10 हुनुहुन्छ भने मेजोरिटी भोट जसलाई आउँछ उहाँलाई लिएर जाउँ।
पुग्यो, आइसक्यो। सुशीला कार्कीलाई 39% majority, 2500 vote आएको छ। Let's go with her, किनभने we have very big things at stake के guys. We have to do it के, we have to do it.
या
Let's be brave, we have to do it, we have to do it right now. Agenda कोसँग थियो त्यो एजेन्डा लेखेर पठाऊँ। त्यो एजेन्डा राम्रो छ, सबैले मैले पनि हेरेँ, राम्रो छ, ठिक छ। We cannot keep on adding things के, we cannot make a perfect ideal society कि, that's never possible के।
okay, यस्तो हो नि त
त्यो पठाऊँ,
अहिलेको लागि एजेन्डा सिम्पल हुँदाखेरि हुन्छ होइन, धेरै धेरै हल्ला पनि गरेर मात्रै पनि काम छैन।
होइन, आइडल सोसल या धेरै पनि रहन सहन चाहिएन।
एजेन्डा सिम्पलै राखौँ, त्यो अनुसारले जाउँ।
हाम्रो मेन पोइन्ट भनेको अहिलेको
9500 हामीसँग अहिले अडियन्स यहीँनिर हुनुहुन्छ। अहिले पोल्समा हाम्रो भोट 6500 पुग्न थालेछ, 7000 भोटसम्म कुरौँ। त्यसपछि मलाई लाग्दैन सुशीला कार्कीलाई अरूले अब ओभरटेक त गर्छ होला, तर अहिलेको मेजोरिटी भोट सुशीला कार्कीसँगै हुँदाखेरि उहाँसँगै जाउँ, अगाडि बढौँ, त्यसपछि नेक्स्ट स्टेजमा बिस्तारै कुरा गर्दै छलफल डिस्कस गर्दै ट्रान्सपेरेन्ट हुँदै त्यसै
ल 7000 भोटलाई मार्जिन मानौँ है त।
यस्तो हो नि त।
गर्दै अगाडि जाउँ होला कि।
एक्सक्युज मी, फेरि एउटा कुरा भनिहालेँ है, हामी जेनजी भनेको सबै मान्छेहरू हामी मेन्टल्ली फ्रस्ट्रेट भएका मात्रै छौँ नि त। हामीलाई how government works, how politics work, how a company runs पनि थाहा छैन क्या कतिपयलाई होइन। Let's have better person नि त, किनभने सुशीला कार्की म्याम भनेको उहाँ पूर्व न्यायाधीश वक्ता पनि हुनुहुन्छ। पहिले हाम्रो जुन समय सिचुएसनमा हामीले पनि एक लेभलले ह्यान्डल गराएको थियौँ, पास्ट सिचुएसनमा पनि उहाँलाई नै दिएको थियौँ अन्तरिम सरकारको हेडको लागि। यो सर्टेन टाइमको लागि हो नि त, we have backup plan नि त।
5 year 5 month पछाडि हामी भोटिङ लिस्टमा जान्छौँ भने त हाम्रो एजेन्डा त हामी त्यसरी नै तयार गरेर गइहाल्छौँ नि। डिजिटल नेसनदेखि लिएर one ATM card, one card, सबै वान कार्डमा हुन्छ क्या तपाईँको। डिजिटलाइजेसन त्यसरी गरेर जाउँ न। तपाईँको भोटिङ आइडी भयो, भोटर आइडी, नेसनल आइडी, आफ्नो licence, as a ATM card, visa पर्मिटदेखि लिएर सबै एउटै कार्डमा लिएर आऊँ न।
मनिषजी, मनिषजी, हामी टार्गेटमा पुग्यौँ।
त्यो त पछिको लागि सोचौँला न हामी,
मनिष ब्रो, हामी टार्गेटमा पुग्यौँ है।
होइन?
It's over 7,000 votes. Sushila कार्कीजीले जित्नुभयो with 45%, that is a big deal होइन। अब Sushila Karki majority भइसक्यो guys, we have to decide यहाँको रिप्रेजेन्टेटिभ को हुनुहुन्छ।
Yeah, that's the majority vote भइरहेछ त। Let's go with her. Yeah,
Admin, like let's do it as quickly as possible, immediately, immediately,
as quickly. Let's connect Sushila Karki ma'am. Let's talk virtually. Let's join her here within minute क्या। हामीसँग सेकेन्ड पनि ढिलो भइरहेछ नि त।
within minute.
हामी त 5 घन्टा एउटै
मनिष दाई, Manish दाई,
हरेक every second is important.
डिस्कसनमा आएर बसिरहेको छ नि त, होइन?
मनिष दाई,
Within a second, within a minute, within a 5 minute, 10 minute कतिको टाइम हुन्छ, उहाँलाई गरौँ, कन्ट्याक्ट गरौँ जसरी भए पनि।
काम हो, काम काम मनिष काम हो होइन।
सुन्नु न, एकछिन एकछिन
एकदम ओभरल्याप भइरहेको छ, कसले के बोलेकै सुनिरहेकै छैन।
एकछिन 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 एकछिन। मनिष दाई, हजुरले भनेको एकदम ठिक हो, यहाँ कसैले नाइ भनेको छैन। सुशीला म्यामसँग सागर दाईले कन्ट्याक्ट गरिसक्नु भएको छ, तर उहाँले चाहिँ पुरा नेपालको जनता हुन्छ नि, हामी युथ जेनजीहरूले चाहिँ उहाँलाई बोलायौँ भन्ने चाहिँ हेल्प गर्न उहाँ रेडी हुनुहुन्छ अथवा रेडी हुन्छ नि, हेल्प गर्न सक्नुहुन्छ भन्ने कुरा सागर दाईले अघि राखेर जानु भइसक्यो।
हो नि त। हामीले पनि सुशीला म्यामलाई, एक्सक्युज मी, हामीले पनि सुशीला म्यामलाई त भन्नु पऱ्यो नि त, ma'am we are with you, होइन?
अब यदि
उहाँसँग त्यो आवाजै पुगेको छैन नि त हामी जेनजिजहरूको, होइन? यहाँ त हामी लगभग 9,000 to 10,000 बसिरहेको छौँ। उहाँले अनलाइन प्लेटफर्ममा माध्यमबाट हामीलाई 80 90 लगभग 1 मिलियनले हेरि नै रहनु भएको छ क्या हामीलाई।
त्यसो भए सबैजना गएर अब सुशीला म्यामलाई, सबैजना गएर अब सुशीला म्यामलाई भन्नु पर्यो नि त, होइन र दाई?
उहाँसँग आवाज पुगिसक्यो क्या, उहाँसँग आवाज पुगिसक्यो नि त। Yeah, exactly, let's approach her क्या। उहाँलाई कन्ट्याक्ट गर्न कसरी? अब सागर सरबाटै कन्ट्याक्ट हुन्छ भने let's contact firstly Sagar Dhakal sir and then go with Sushila Karki ma'am क्या।
Let's do it, let's do it.
Exactly, Sagar Dhakal सरले नि अघि आएर त्यही भन्नुभएको हो कि जबसम्म हामी हुन्छ नि उहाँलाई गएर अपिल गर्दैनौँ।
म सागर सरसँग कुरा गर्छु होइन,
अब के हुन्छ भने जति हामीले ढिलो गर्दै गयौँ भने
सागर सरसँग कुरा गर्छु। तर योभन्दा अगाडि चाहिँ के गर्नुपर्छ भन्दाखेरि एकजना यहाँबाट सुन्नु न पहिला एकचोटि है। त्योभन्दा अगाडि के गर्नुपर्छ भन्दाखेरि एकजना अब यहाँबाट भर्खर कसले कुरा उठाउनु भयो, यो हाम्रो सिट ब्रो हो कि को होइन, उहाँ अथवा कसैले, हामी मोडरेटर हो होइन, we don't have right to post आफैले यस्तो गरेर। तपाईँ कोही चार्ज लिनुहुन्छ आफ्नो आइडेन्टिटी देखाएर भने म पर्मिसन दिन्छु टु पोस्ट you है, त्यहाँ पोस्ट गर्ने पर्मिसन दिन्छु, then we can move forward.
के post गर्ने, के पोस्ट गर्ने?
अब यसमा को अगाडि पेटिसन
के गर्नु पर्यो?
I am willing to ready for every situation for
I'm willing to reveal my identity.
हामीलाई।
changes in nation. त्यो त फरकै परेन नि, मलाई आइडेन्टिटी छुपाउनै छैन नि त। म त आउँछु नि सामुन्ने आएर, म त गोली थाप्छु नि नेपालको लागि। किन मैले आइडेन्टिटी छुपाएर उ गरेर, त्यो सबैले पनि सक्नुपर्छ क्या। त्यो भोलिको दिनमा हामीलाई पनि होस् न त्यो कुराले, होइन?
के चाहिँ पोस्ट गर्ने, के चाहिँ पोस्ट गर्ने हो? अलमोस्ट 50% भोट्स भएको छ सुशीलाजीको। Let's connect with her. हामी कनेक्ट गर्दा गर्दै 50% हुन्छ, एकचोटि कनेक्ट गरिहालौँ।
हजुर,
मनिष ब्रोले भनेको पनि ठिकै हो।
ओके, सो म सागर ढकालज्यूसँग कुरा गर्छु पहिला, अनि त्यसपछि पेटिसन गरौँ है त।
ल इमिडिएटली, इमिडिएटली, ल इमिडिएटली है त।
Okay, let's do in a process, होइन? प्रोसेसमा चाहिँ जाम हामी, तर प्रोसेसलाई पनि फर्स्टमा प्रायोरिटी के दिने भन्ने प्रोसेस हो नि त, होइन? अहिले हाम्रो फर्स्ट प्रायोरिटी भनेको गभर्मेन्ट डिजल्भ र अन्तरिम सरकार हो है। प्लस हाम्रो एजेन्डा, हाम्रो सात बुँदे एजेन्डा छँदैछ जेनजिजहरूको, त्यो त छँदैछ। प्लस सरकारमा अहिले।